पनि गरे दिदी, अब यो के त प्राविधिक पक्षको कुरो हो भन्नुभयो दिदीले। अनि मैले फेरि अस्ति हाकिम साहबलाई आएर पनि कराएँ एक दिन बेस गरेँ। अनि उहाँले के भन्नु, एउटा ड्राइभरलाई हामी हरियाणा चाहिँ तालिम गर्न पठाउँदैछौँ भन्नुभयो।
म कति चाहिन्छ भनेर मैले खोजेको, म गरिदिन्छु
अब यो बुमर पनि बिग्रिने अवस्था देखिरहेछ। यो एडिबीले हाम्रो देशलाई जसले पनि ठग्ने हो कि, जसले पनि लुट्ने हो कि, काम नलाग्ने सामान मात्रै हाम्रो देशमा पठाउने हो कि, हाम्रो मन पनि रुन थाल्यो होइन।
सीताको नजरलाई मात्रै सीताको
अब यता त बुमरको विषयमा सबभन्दा बढी हल्ला गर्ने मान्छे पनि मै हो। आएर जसलाई पनि भन्छु, कराउँछु होइन, किन अपरेसनमा आउँदैन। यस्तो अवस्था भयानक यस्तो अवस्था छ। अब एडिबीको मान्छेलाई सोद्धाखेरि हामीले ल्याइदिउँ दियौँ, नगरपालिकाको चलाउने हो भन्यो।
तिमीले त भन्दै भनेनौ कि अरूले पनि भन्छ।
अब सबै सुनसान छ, केही एउटा कसैको केही एउटा चाहिँ नि भन्यो भने पनि सबैजना रिसिनुहुन्छ, कोही जवाब पनि दिन खोज्नुहुन्न।
बुझ्छ हजुर प्रतिपक्षी रिसिँदैन होइन, बोल्दा बोल्दा के जवाब दिने अब।
होइन, त्यो भनेको होइन कि म दाइले अरूलाई पनि सोद्धा पनि चाहिँ के छ अब दाइले के भन्नु, अब दाइले।
बुमर पनि अब उहाँहरूले पनि राय छ, हामी सुनौँ न। प्लानिङहरू हामी सुनौँ।